तं सम्बरः कामरूपी हृत्वा तोकमनिर्दशम् सविदित्वात्मन शत्रुं प्रास्योतं मध्यगात गृहम्। किन भन्दा यसले कृष्णलाई शत्रु मान्छ। आज 10 दिनको जो बालक छ गर्भगृहबाट झिकेर लगेर समुद्रमा फ्याँकिदियो। समुद्रमा एउटा विशाल माछाले त्यो बालकलाई सिधै निलो। कुनै मछुवाराले जाल हान्दै जाँदाखेरि त्यो माछालाई आफ्नो जालमा फसायो। साह्रै ठुलो माछा रहेछ, राजालाई दिएँ भने पुरस्कार दिन्छन् होला भनेर यही सम्बरासुर राक्षसकै दरबारमा ती व्यक्तिले लिएर आए। यो दरबारमा एउटी जो रसोईमा काम गर्छिन् जसको नाम छ मायावती। जब शिवती सर नयन उगारा निरखत काम भयो जलिखारा। यी कामदेवकी पत्नी रति थिइन् पूर्वजन्मकी। भगवान शिवको तपस्यामा विघ्न गरेको कारणले गर्दा कामदेवलाई भगवान शिवले जलाएर भस्म बनाउनु भयो। पतिको मृत्यु पश्चात साह्रै करुण क्रन्दन गरिन् यिनले, रोइन्। शिवले आशीर्वाद दिनुभयो, तिमी कृष्णकी बुहारी बन्नेछौ। राधे राधे। त्यतिखेर मेरो छोरो नै तिम्रो पतिको रूपमा कामदेव जन्म लिनेछन् भनेर आशीर्वाद थियो। यतापट्टि यिनको नाम यतिखेर मायावती छ। अनेक प्रकारको माया जान्दछन्, अनेक प्रकारको माया विद्यालाई यिनले जान्दथिन्। अब सम्बरासुरले त्यो माछालाई रसोई गृहमा पठाइदिए। यिनले त्यो माछाको पेट चिरेर हेरेको बडा सुन्दर बालक कृष्णका पुत्र हुन्, त्यसले गर्दा मृत्यु भएकै छैन। प्रेमले भन्नुहोस् न राधे राधे। यिनलाई लाग्यो राम राम राम, कस्तो समय आयो, यति सानो बालकलाई कसले समुद्रमा फ्याँकेछ, माछाले निलेछ, यो त हतार हतार चाहिँ कसैले समातेर ल्याएछ, बालकको मृत्यु भएकै छैन रहेछ। राजालाई यिनले त्यो बालक लगेर दिए। आफैले हरण गरेर समुद्रमा फ्याँकेको बालक आफ्नै दरबारमा आइपुग्यो। राधे राधे। हेर्नुहोस् है, राजाले भने, सम्बरासुरले भने, यो बालक म के गर्नु, तिमी हुर्काउलै जाऊ। अब मायावतीले त्यो बालकलाई लिएर आइन्, आफै लालन पालन गरिन्, आफै हुर्काउन थालिन्। जब यी बालक ठुला भए भक्तजन, अब मायावतीले पुत्रको भाव सेवा गर्नुपर्ने, तर यहाँ पतिको जस्तो सेवा गर्न थालिन्, पतिको जस्तो सेवा गर्न थालिन्। जब 15-16 वर्षका भए यी प्रद्युम्न यी बालक, एक दिन बालकले सोधे, अरे तपाईँ मेरी आमा होइन र? तपाईँ मेरी आमा हुनुहुन्छ अनि कसरी पति पत्नीको जस्तो व्यवहार गर्नुहुन्छ भन्दाखेरि आज मायावतीले बताइन्, होइन होइन, तपाईँ मेरो छोरो होइन, तपाईँ मेरो पति हुनुहुन्छ, कामदेव हुनुहुन्छ। शिवजीको तेस्रो नेत्रबाट तपाईँको मृत्यु भएको थियो र मैले वरदान मागेकी थिएँ, आज तपाईँ मेरो पति रूपले प्राप्त हुनुभएको छ। त्यसले गर्दा यो दुष्ट सम्बरासुर राक्षस हो, हे पतिदेव अब यसलाई मारौँ र यहाँबाट अनि जाउँ द्वारिका। अब हेर्नुहोस् है, भगवान श्रीकृष्णलाई कुनै चिन्ता छैन। नारदजी आइपुग्नु भएछ। नारदजीले भन्नुभयो, अरे कृष्ण, तपाईँको 10 दिनको बालक हराएको आज 16 वर्ष हुन लागे, तपाईँलाई कुनै चिन्ता छैन, छोराछोरी खोज्नु पर्दैन। कृष्णले मनमा नै विचार गर्नुभयो, नारदजीलाई भन्नुभयो, नारद मुनि, तर यहाँ के भयो त भन्दाखेरि अब यी भगवानका पुत्र प्रद्युम्न जो चाहिँ सम्बरासुरलाई मारेर, जो अत्यन्तै मायावती थिइन् यी देवी रति, यिनको कृपाद्वारा सम्बरासुरलाई मारेर अनि बुहारी लिएर द्वारिका पुगे। ल हेर्नु, छोरो हराउँदा 10 दिनको थियो, आउँदा बुहारी लिएर आयो। के को चिन्ता कृष्णलाई? राधे राधे। छोरो हराउँदा कति दिनको थियो? 10 दिनको। आउँदाखेरि बुहारी लिएर आयो। नारद मुनिलाई भन्नुभयो, नारद मुनि देख्नुभयो, त्यही भएर म चिन्ता गर्दिनँ, जो हुनेवाला छ त्यो त भइहाल्छ नि, धेरै चिन्ता नगर्नु, ईश्वरको चिन्तन गर्नु। हे प्रभु, जो हुँदैछ अझै नराम्रो नहोस् है, जे भयो भयो, नराम्रो अलिकति भइहाल्यो, अरू नराम्रो नहोस्।